Hey there, it's your girl Kriti welcoming you to another exciting video on my channel. So if you enjoy what you see here, make sure hitting that subscribe button and ringing the notification bell so you are up to date with my latest uploads. So let's dive into the video. र आजको भिडियो चाहिँ के हुँदैछ भन्दा बाई the title हजुरहरूले थाहा पाइसक्नुभयो होला। र आज चाहिँ हो मम्मीको बर्थडे। र त्यही नै हो होइन। अब अहिले चाहिँ बिहानै कति बजिरहेको छ, 10 बज्यो होला है कुसाङ, 10 जस्तो बज्यो होला। म चाहिँ आज अलिक ढिलो ढिलो नै उठेँ, हिजो ढिलो सुतेकोले। अनि सो अहिले चाहिँ हामी मम्मी र म चाहिँ काटकुट गर्दैछौँ। बाबाको चाहिँ फेरि ठिक्क आज काम परेर बाबा जानुपर्ने भयो है। अनि अब मम्मी र म मात्रै छौँ। अनि यो दसिङ्गरी छ यहाँनिर, भुन्टीमा यहाँ चाहिँ आमा मामा मामा यसले 1 घन्टा लगाएर हातमुख धुयो होला, पानी खेलाको खेलाकै हातमुख धु भन्नुभएको रहेछ, 1 घन्टा लगायो यसले। अनि अब त्यही नै हो, म बाहिरको माहौल पनि देखाउँछु हजुरहरूलाई, अनि बर्थडे गर्ल पनि देखाउँछु। गाइजहरू, बर्थडे गर्लको हालत चाहिँ यस्तो छ है यहाँनिर।
Birthday girl.
गीत गाइदिनु नि, ह्याप्पी बर्थडे टु मी भनिदिनु नि एकचोटि।
Happy birthday to me.
एकछिन, ल, ल।
Happy birthday to me. Happy birthday to me.
आयो। अनि म अब तपाईँको इन्टरभ्यू लिन्छु।
म यस्तो ज्ञानी छु म, जे भने पनि मानिहाल्छु, त्यो पनि मम्मी।
आज तपाईँ अहै अहै।
छोरीले जे भने
ऊ त्यहाँ म पनि केलाउँदैछु नि। अनि ल, आज तपाईँलाई कस्तो फिल भइरहेछ भनिदिनु पर्यो।
आज मलाई प्याज काटेर यहाँ आँखा पोल्ने अवस्था भइरहेछ। फिल चाहिँ अब फिलै आएको छैन क्या?
आज तपाईँ अरूभन्दा नि आज तपाईँ कति वर्ष पुग्नु भयो, खुलाइदिनु पर्यो।
म खुलाउँदिनँ, मेरो एज, मलाई लाज हुन्छ।
म भनिदिन्छु गाइस, मम्मी 39 वर्ष पुग्नु भयो आज होइन।
ओहो, त्यसो नभन्न न हौ।
अब अर्को वर्ष त 40 कटेसी रमाउला।
त्यसै त
अहै, अहै। एकचोटि उभिएर नाचिदिनु नि, छिटो न प्लिज क्या।
नै, नै। यस्तो बेइज्जत नगरौँ न हौ।
गाइस, यस्तो छ है हालत यहाँ चाहिँ। कुसाङ मलाई पिँडालिदेऊ न, म चाहिँ यहाँनिर बसेर यहाँ लसुन अदुवा केलाउँदैछु। मम्मी त्यहाँनिर काटकुट उयोको लागि के पो अचार के केको लागि।
ऐ, छुरी त नदेखाउनु पर्ने।
के भन्दा नि छुरी यस्तो छ है छुरी चाहिँ। ऊ मम्मीले त्यहाँ राम्रो छुरी बोक्नु भएन, मलाई चाहिँ यस्तो छुरीले गर्नु लगाउनु भएन गाइस।
कृति जस्तो।
ठिकै छ, तर पनि it's okay. अब चाहिँ के के हुन्छ हजुरहरूलाई देखाउँदै गर्छु होइन। अब यस्तै काटकुट भइहाल्यो। मेन त नुहाइ धुवाइ गर्नु बाँकी छ। म त नुहाएको पनि छुइनँ, अहिले फोहोरी भइहाल्छु।
पूजा गरिसकेको।
अहिले काटकुट गर्दाखेरि त्यो धुलै धुलो अब जस्ताको त्यस्तै भइन्छ होला भनेर म केही नगरी बसेको क्या, मतलब ननुहाइ बसेको।
ह्याप्पीवालाको छोरी, कान्छी छोरी।
सो त्यही नै हो गाइस।
कान्छी छोरी पनि देखाउनु।
अघि देखाइसकेको दसिङ्गरीलाई। गाइस, मेरो बहिनीलाई हेर्नु न यहाँनिर।
चौधरी हो कि काली माता हो?
ए गर्न, जिब्रो निकाल न। ए गर्न प्लिज क्या, प्लिज क्या, यसरी छिटो न please, 1 2 3 go.
चौधरीले कहाँ निकाल्छ त?
तपाईँको नाम के हो?
चौधरी।
आयो त्यहाँनिर के के त गरेर। हेलो गाइस, फेरि पनि होइन। सो म चाहिँ अहिले चाहिँ नुहाइ धुवाइ गरेर होइन, रेडी रेडी त के भन्नु होइन, यत्तिकै नुहाइ धुवाइ गरेर चाहिँ बसेको। स्टिल काम चलिरहेछ। अहिले चाहिँ मम्मी र म मात्रै भएर एकदम रस रस भयो, किनभने जाडो महिनामा छिटो रात पर्छ। सो सबैजनालाई धेरैलाई त नबोलाएको, अब त्यही फ्यामिली मेम्बर्सहरूलाई बोलाएको। अनि त्यही भएर हतार सबैजनालाई अलिक छिटै बोलाएको, छिटो रात पर्छ नि त। अनि सो हतार हतार भइरहेछ। बाबाको फेरि ठ्याक्क अझै काम पऱ्यो, अनि मम्मी चाहिँ पकाइ पुलाइ गर्दै हुन्छ। अब म पनि गएर पापडहरू के केहरू त्यो गर्छु, तार्छु ओर्छु, त्यस्तै भइरहेको छ। मैले चाहिँ यो माइक फर्स्ट टाइम युज गरेको नि त, अस्ति एकचोटि गरेपछि अस्तिको भ्लगमा। अनि कस्तो त्यो भइरहेछ क्या, त्यो कस्तो अक्वर्ड टाइपको भइरहेछ क्या, कहाँ राखौँ अब। सुरुमा त म लुकाएर बोल्दै थिएँ कि अब त्यो राख्नै पऱ्यो होइन। सो तर पनि it's okay, बिस्तारै त्यो बानी हुन्छ होइन सर। अनि त्यही नै हो। अब चाहिँ म किचनमा जान्छु अनि के के गर्छु मलाई थाहा छैन। तर गाइज, मम्मीले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ। के पकाउनु भएको मम्मीजी? मासु। बोल्दिनँ नि त हौ।
हँ?
बोल्नुहुन्न त।
कुखुराको मासुमा ल धुवाले यहाँ।
औ, औ, औ। आगोमा पकाएको मासु मिठो हुन्छ अरे हौ। खासमा फ्राई तार्छु भन्दै हुन्थ्यो त, तार्छु भन्दै हुन्थ्यो त, रोस्ट। फेरि मुड स्विङ्स भयो।
रोस्ट गर्नु पर्ला भन्दा भन्दा फेरि ग्रेभी बनाउनु पर्छ। कहाँ छ अरे मम्मी तेल? मम्मी, तेल कहाँ छ अरे? ओके। उफ, अब पापड तार्नु पर्ला। मम्मीले चाहिँ फेरि प्राउनै ल्याउनु भएन छ क्या, प्राउन मिठो हुन्छ। यो पापड नै त्यस्तो नमिठो त हुँदैन। फ्रिजमाथि छ भन्नु छ तेल, म त देख्थिनँ त। अनि ए देखेँ। अनि प्राउन पनि अहिले यसमा ल्याउनु पर्ला, तर जानुपर्ने कामै छ। अनि प्राउन पनि फेरि तार्ने, डबल भयो क्या, तर काम एकैचोटि तार्नु पाएको भए आनन्द हुन्थ्यो। गाइज, यहाँ चाहिँ अचार पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। मैले चाहिँ हातैले नै मोलिदिएको किनभने मजाले मोलिन्छ नि त। अचार रेडी भइसक्यो अनि चिप्स पापड पनि तारिसकेँ। अब चाहिँ खासै केही नपकाएको, मासु भइहाल्यो, मासु पनि पाक्यो, आलुदम पनि पाक्यो। अब खाना। अनि मामा भेज हो नि त, सो मामाको लागि पनिर चाहिँ पकाउनु बाँकी छ अनि अचार, यस्तै हो। र गाइज होइन, मैले चाहिँ कामहरू प्रायः सबै नै सकाइसकेँ होइन। मम्मी र बाबा चाहिँ आउनुभयो, धन्न आउनुभयो आज, टाइम मिलाएर आउनुभएछ कामबाटै। अनि सो या त्यही नै हो, मम्मी र बाबा चाहिँ तरेर जानुभएको छ। मैले चाहिँ हल्का फुल्का अब त्यो रहेको कामहरू गरेँ, बहिनीको कपालहरू बाटिदिएँ। अब चाहिँ अलमोस्ट सक्यो, आया गलियो पनि। अनि अब त्यही खानाहरू बसाउनु अनि त्यही मामालाई पनिर बनाइदिनु। पनिर तार्नु त तारेँ, अब त्यो तरकारी बनाउनु चाहिँ बाँकी छ, नत्र त काम चाहिँ सक्यो होइन। सो त्यति नै हो। अब म हजुरहरूलाई अपडेट चाहिँ दिँदै गर्छु। अनि गिफ्टको कुरा गर्नुपर्दा चाहिँ यसपालि चाहिँ मैले मम्मीलाई गिफ्ट चाहिँ मैले बुनिदिएको छु केही चिज, केही चिज भन्दा नि टोपी। अनि त्यही नै हो यसपालि गिफ्ट। यसपालि गिफ्ट छैन गाइज, मैले हिजो 8 घन्टा लगाएर बुन्दै, यही हो इफोर्टै हो गिफ्ट। अनि टोपी चाहिँ यस्तो देखिन्छ, अत्रङ्गी छ नि फेरि टोपी पनि रङ्गी बिरङ्गी वाला भयो। खासमा एउटै कलर बनाउँछु भनेको कि, तर मसँग धागो चाहिँ हुन्छ नि इनफ, इनफ त इनफ नै थियो होइन, तर एउटै कलरको इनफ चाहिँ छैन रहेछ क्या। किनभने म जे मन पर्यो त्यही बुनिदिने छोडिदिने, बुनिदिने छोडिदिने गर्थेँ। धागो चाहिँ धेरै किनेको थिएँ क्या तर मैले, अनि इनफ एउटै कलरको इनफ छैन रहेछ, त्यही भएर। तर पनि ठिकै छ, राम्रै देखियो होइन। सो पख्नु, म तपाईँहरूलाई देखाउँछु। सो यहाँ छ टोपी चाहिँ। मम्मी चाहिँ प्रायः बाहिरै बसिराख्नुहुन्छ नि त, अनि त्यही भएर क्या, मतलब बाहिर कामहरू गरिराख्नुहुन्छ अनि चिसोमा अनि भनेर बुनिदिएको। गाइज, हेर्दा सिम्पल देखिन्छ नि, तर मलाई लिटरली 8 घन्टा लाग्यो क्या यो बुन्नु हिजो। यस्तो छ, I don't know कस्तो देखिरहेको छ, तर एकदमै न्यानो छ होइन। न्यानो, न्यानोको कुरा गर्दा चाहिँ अफकोर्स बुनेको चिज त न्यानै हुन्छ होइन। सो एकदमै न्यानो, मलाई लगाएर बसिराख्नु जस्तो क्या लाग्ने, त्यस न्यानो छ होइन। सो यही नै हो यसपालिको गिफ्ट। अब बिस्तारै दिउला कमाउने भएपछि खतरा खतरा गिफ्ट होइन। सो यसपालिको लागि चाहिँ यही नै थियो गिफ्ट। अनि म चाहिँ मम्मीलाई नेल्स पनि बनाइदिन्छु सोचिरहेको थिएँ कि प्रेसर नेल्स, आया हात दुख्यो हौ फोन पक्रिँदा पक्रिँदा। अनि प्रेसर नेल्स पनि बनाइदिन्छु भनेको थिएँ कि, तर भ्याइनँ क्या, हिजो ढिलो भइहाल्यो। अनि अब त्यही माथि मम्मी अब नेल्स खास चाहिँ त्यो कामहरू गरिराख्नुपर्छ नि त, अनि मम्मीलाई त अब बानी छैन। अनि अब बरु म नेल पलिस चाहिँ लगाइदिन्छु सोचिरहेको छु, तर भ्याइन्छ कि भ्याइँदैन अब let's see. Guys, म चाहिँ फाइनली मिसु दिदीलाई लिएर आएँ। मिसु दिदीलाई लिनु नगई नहुने रे सुड्डीलाई, अनि मिसु दिदीलाई लिएर आएँ। मेरो यहाँतिर भुसुना छ कि। अनि अब चाहिँ आइसक्नु भयो दादाहरू। अब क्यामेरा फोहोर रहेछ हौ तपाईँहरूलाई।
तर डाइलग हाल्नु पर्यो भनेको।
उता छिन् मेरो भदैनी मिसु। हाई भन्नु मिसु।
हाई भन्नु, हाई, उसले पनि पो भ्लग बनाउँछ त।
हाई छिटो। हो, यता दादा हुनुहुन्छ, भाउजू। उहाँलाई लिनु गएको थिएँ म धरान बर्थडे गर्ल। अनि यहाँ मिसु दिदीको गर्ल होइन अरे।
यो त गर्ल होइन के?
अब मम्मी के हो तपाईँ अब वुमन? ए ए ला सरी। सबैजना नमस्ते, आन्टीलाई नमस्ते।
डान्स गरिदिनु त दिदी एउटा।
ल बहिनीको बर्थडेमा हिजोको गीत कुन थियो?
गरिदिनु जेसिका ल नि।
हिजो गीत कुन थियो?
के को बिर्से।
ए, दुईजना।
डम्फु त मेरो सित्ता बालकदेखि
अँ अँ। अब चाहिँ म यसो बर्थडे गर्ललाई हल्का मेकअप गरिदिनु पर्ला गाइस।
मेरो भुँडीको कमेन्ट मात्रै गरिरहेछ हेर्नु नि।
गाइस, यहाँ चाहिँ
नेल्स बनाइदिँदै हुनुहुन्छ कृतिज्यूले उहाँको मम्मीलाई। अनि तपाईँहरूलाई पनि
यस्तो राम्री
आजको दिन त राम्रै
यस्तो
बनाइदिएको नि।
बनाउने अरे नि त।
नेल्सहरू बनाउनु मन छ भने चाहिँ कृतिलाई सम्पर्क गर्नुहोला।
ए, एडभर्टाइज पो गरिदिनु भएको
अनि त्यसपछि आन्टी जस्तै राम्रै हुनु छ भने पनि कृतिलाई सम्झिनु होला।
है। म मेकअप आर्टिस्ट चाहिँ होइन ल।
मेकअप आर्टिस्ट चाहिँ होइन, तर नेल टेक चाहिँ हो। अनि के भन्छ, प्रेस अन पनि बनाउँछ कृतिले।
कुन कलर लाउने?
अनि प्रेस अन्स बाई कृति छ उसको इन्स्टाग्राम र ए सरी किमी छ,
रेड। प्रेसन्स बाई किमी। ए भयो।
के भन्छ टिकटक र इन्स्टाग्राममा। अनि तपाईँहरूलाई पनि अर्डर गर्नु छ भने चाहिँ गर्दा हुन्छ है।
गाइज, मामा माइजू आउनुभयो। Jenis, hi Jenis, say hi.
Hi. Hi.
Hi माइजू। आन्टीलाई त अघि भेटाइसकेको। आन्टी, ठुलो मम्मी, हाई मामा। यता भ्लगमा मामालाई पनि देखाएँ है। अनि यता हुनुहुन्छ। हजुर, अँ यो लबुबुले गर्दाखेरि क्या सुरुमा यसले होइन, त्यो हो कि होइन थाहा छैन। अनि यो बिमारी भयो, यो बिमारी भयो है। त्यहाँपछि यसले मलाई लिएर दियो है। त्यहाँपछि फेरि म पनि दुई कि 3 दिनपछि त रुगा मार्कीलाई अहिलेसम्म गएकै छैन। एक महिना भइसक्यो, एक महिना भइसक्यो। माया लागेर क्या फ्याल्नु पनि नगर।
कति महँगो पर्दो रहेछ त फेरि यो त।
अँ, 500-600 कति होला यत्रोको। गाइज, बर्थडे गर्ल चाहिँ यहाँ हुन्छ। यहाँ हेर्नु त एकचोटि।
बिहान बिहान भाटा हान्नुपर्छ भुँडीमा।
म चाहिँ मेकअप आर्टिस्ट हो अरे क्या।
अनि मेरो भुँडी देखाऊ यहाँ दिदीको
मैले अघि 39 वर्ष भनेको थिएँ कि, तर गन्दाखेरि, साल गर्दाखेरि त मम्मी त 40 वर्ष पुग्नु भएको रहेछ आज। म त 39 भन्छु। हजुर, भयो। फेरि लु, फेरि फेरि उफ्रिनु न, उफ्रिनु न, बुरुक बुरुक दुईजना। 1 2 3 go. आयो। ए ए भरे यतिकै पाख्रिनको छोरी अनि पाख्रिनको बुहारी, पाख्रिनको छोरी, मामा पाख्रिन, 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 पाख्रिनको भान्जी, ए भान्जी अरे नातिनी, ऊ पाख्रिन, माइजू पनि पाख्रिनको बुहारी, सबै पाख्रिनै पाख्रिन।
छोरा ए बधाई नि ऊ
म नि पाख्रिनको नातिनी, पाख्रिनको ज्वाइँ पिके। खोइ फेद पाख्रिन। ओ पाख्रिनको नातिनी यता, भान्जी नातिनी। ए भान्जी पो त है, म त नातिनी भन्दैछु।
आमा
सब रहेछ।
के पो गराउँछ हौ?
मेन पाख्रिन बोजू चाहिँ कहाँ जानुभयो? इस केक चाहिँ यहाँ छ है।
ल कहाँ गयो?
सबैजना हामी चाहिँ सबैजना यति नै हो हाम्रो फ्यामिली मेम्बर्स चाहिँ आजको।
ए यहाँ छ होला हौ,
बोजू मिसिङ हुनुहुन्छ। बोजू कहाँ जानुभयो? उता पनि हुन्न त।
रेडी हुँदैछ। अब के झर्नु भनेको आमालाई
मेरो मिसु
मैले अहिले पोको पारेर ल्याएको।
लाज भयो।
खै भयो।
यता हुनुहुन्छ मेन पाख्रिन चाहिँ। बोजू यता हेर्नु न, बोजू यता हाई भन्नु न, हाई भन्नु न, हाई भन्नु न।
टिका लाउनु आइसक्यो, यहाँ केक काट्ने सुरु भएको छैन। फ्याफुला हौ, फ्याफुला
फ्याफुला,
How are you भन्नु आमा।
how are you?
भन्नु नि, how are you भन्नु नि।
भन्नु त,
How
How are you?
फेरि भन्नु त आमा।
How are you?
होइन, हरायो होइन, how are you भन्नु त।
हराइन हरायो।
आमा, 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 यता हेर्नु। टुडे भन्नु, today,
Today.
is भन्नु त।
My
के अरू सिकाउँछ?
My भन्नु नि आमा, my, my, my.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear PK mommy. Happy birthday to you. नाच्नु नि मम्मी उभिएर एकचोटि छिटो न, बर्थडेमा अनि आज नाच्नु त पर्छ नि।
के भन्दा नाच्नु मन छ?
खै काटेको नि?
ल काट्नु। ऊ खै के गीत गाउने अरे?
भनेर गीत लाउनु न, काट्नु न,
काटौँ।
क्यान्डल नमार्ने त।
क्यान्डल नमार्नु हुने अरे।
नमान्नु हुने रे।
क्यान्डल नमार्ने।
ल ल ल ल ल, ठिकै छ, ठिकै छ।
नयाँ स्टाइल।
होइन, क्यान्टिन ल्याएर विस पनि मागेन।
Happy birthday to me.
आज मेरो बर्थडे, बर्थडे भनेर गाउनु।
आमा
आमा कति वर्ष पुग्यो भनिदिनु त।
Happy birthday to you.
30 वर्ष मात्रै भन्छ, खालि ढाँट्छ। भनिदिनु न छिटो।
यो केक भएन के?
खै कहाँबाट ल्याउनु भयो है? कामनाबाट ल्याउँ भनेको।
मामलाई।
कति?
40।
40।
40 पुग्नु 3 वर्ष छ अरे।
पुऱ्याउनु भयो, 40 वर्ष पुऱ्याउनु भयो।
रुई पनि दिनु न एकचोटि।
अझै 3 वर्ष कम।
खानुपर्छ, के पनि हुँदैन।
के बुझेर हाँसेको त? मुसु मुसु हाँस्दैछ कुसाङ। आयो।
होइन, सुरुमा अनि मम्मीलाई दिनु पऱ्यो नि त नि कुसाङ। बुझिहाल्छ नि। अब कुसाङले खान्छ।
खाँदैन कुसाङले, कुसाङले प्रायोरिटी लास्टमा।
फुपालाई।
दाजु।
दाजु त my big brother अरे, ओ my God.
होइन, मैले पो खाने खै छ।
ल ल ल।
Happy birthday to you. Happy birthday.
ल ल, मेकअप बिग्रियो।
लु लु, ह्याप्पी बर्थडे।
झन् तपाईँले सबै उयो गर्नुभयो।
My big brother अरे।
Big brother.
Skin colour हेर्नु न। लु।
अब सिस्टर इन ल।
अब पर्दैन हौ, काटेर।
सिस्टर इन ल।
भाउजूलाई दिनु अनि ज्वाइँलाई दिनु, अनि काटेर बाँडिहाल्छ नि अरूले।
अब
होइन, मलाई।
भाउजूलाई दिनु न।
तपाईँ ठुलो हो नि त।
आमा।
को खाए, को खाए, को खाए?
ल, चाटाहरू। सिस्टर इन ल।
ल, यता ज्वाइँलाई दिनु पहिला अब।
ज्वाइँ आउनु।
यो टर्न त।
यसलाई त 24/7 हो एटेन्सन त।
जता भए पनि।
होइन होइन, कुसाङलाई त नखुवाउने नि लास्टमा, यसलाई सबभन्दा लास्टमा।
नयाँ हो।
अब कुसाङको पालो, अब कुसाङको पालो।
कुसाङ रुन आँटिसक्यो, त्यहाँ दिइहाल्नु त्यहाँनिर ऊ।
होइन, ठुलो मान्छेको पालो नि अब।
बाउ पनि खाइहाल्नु।
बोजू भन्दैन, फुपू भन्छ, फुपू भन्छ, बोजूलाई फुपू भन्छ, फुपूलाई दिदी भन्छ, होइन मिसु?
सानो मिसु भन न।
सानो मिसु।
माइती पार्टी पहिला।
उता ठुलो मिसु।
एमसिडी वाला।
यो त सानो मिसु, यो त ओ दिदीलाई, तपाईँको दिदीलाई पनि खुवाइदिनु।
त्यो प्रिन्ट गरेर बोकेको छ।
Jenis, happy birthday.
Thank you.
सबैले ससानो पाउँछ।
फाइनली कुसाङको पाली आयो, ताली।
कृति रुन्छ है फेरि उसलाई लाग्छ। यो कुसाङ चाहिँ रुँदैन, कृति चाहिँ रुन्छ नि कुसाङ।
म त अहिलेसम्म एक्लै सबैजना जानु भएपछि ढोका लगाएर रुन्छु अब। ल, किन हौ?
ल, छिर्दै गर्नु है।
मलाई थाहा भइसक्यो।
मिसु दिदी चाहिँ रुन आँट्नु भयो क्या त्यहाँनिर, मलाई चाहिँ दिएन भनेर।
मलाई।
क्वाप्पै।
अब कृति लु।
ल।
ए ल, नेपाली बाबु बोजूले ठिक गर्नुहुन्छ। बिचरा। म त नेपाली ए, यता आमै नि त फुपूलाई, बोजूलाई।
यहाँ मेरो कुसे मेरो
ल।
आशीर्वाद सुनिस्।
उता हेर्नु न ऊ।
बाजे बोजूलाई गिफ्ट मैले दिएको भन्नु ल।
वा।
Thank you.
Happy birthday
बिचरा बर्थडे मिठाई।
ल, जन्मदिनको धेरै धेरै शुभकामना।
यो दाजुको काम है, यो पक्कै। प्रीति फोटो पठाउने पक्कै यो सुमनकोमा थिएन।
फोटो त मैले पठाएको, मलाई पठाउनु भन्नुभयो नि।
जेनिस, त्यसलाई दिनु न फुपूलाई।
ल।
यहाँ केक बाँडिसकेको छैन हौ।
मेरो मम्मी त अनि बाबा हुनुभयो त नि।
यहाँ माइजू र उहाँले चाहिँ मामाको पालो हो।
ज्ञानी अझै हुँदै जानु होइन, सधैँ सधैँ ल।
छोबाइको एउटा चेली।
ल ल, नमस्कार।
नेपाली बाबु बोजूले चाहिँ दिइसक्नुभयो, अब दिदीको पालो।
जान्छ? तिमी त
मेरो बधाई। मैले नल्याउनु भनेको।
फेरि उफ्रिनु न।
नउफ्रिनु अब त होइन। अघि पब्लिक उफ्रेको नि।
यहाँ
टोपी चाहिँ भएन।
लाइनमा दिदी हुनुहुन्छ, उहाँको दिदी। ल।
आउने बित्तिकै दिदीले "ओइ, तेरो बर्थडे गिफ्ट यहाँ हेर्नु आइज" भन्यो होइन। अघि हेर्नु
एक्साइटेड भएर
म त रुको छुइनँ।
त्यहाँ
सानोतिनो नेता जस्तो देखिरहेको छ आज हाम्रो आन्टीलाई।
होइन।
जेन्जीहरूलाई आउला नि फेरि।
हेर्नु नि, आमाले त टोपी।
बोजूको गिफ्ट हो त्यो ढाका टोपी चाहिँ साथीहरू।
कल के सजनी साजन ये दिल अब क्या करे, क्या करे, क्या करे, ये दिल अब। प्र्याक्टिस गर्दै गर्नुपर्छ नि त अहिले नै होइन, फ्युचरको लागि। नै ऊ हेर्नु नि यहाँ, नै खुसी तेज दिलों की धड्कन हाय रे। गाइस, हामी चाहिँ खाना खाँदैछौँ। हेलो एभ्रिवान, फेरि पनि होइन। र अहिले चाहिँ रातिको कति बजिसक्यो थाहा छैन, कति 8 जस्तो बजिसक्यो होला। अनि अहिले चाहिँ सबैजना गइसक्नुभयो। मैले चाहिँ बिचमा सुट गर्न पाइनँ किनभने एकदमै बिजी भयौँ होइन बिचमा। अब खानाहरू यता त्यता गर्दा गर्दा बिजी भइहालेँ। सो मैले बिचमा सुट गर्न चाहिँ पाइनँ होइन। सो मिसो दिदी र दिदी पनि जानुभयो। अहिले चाहिँ मामाहरू आउनुभएको छ, दुईजना मामा। अनि उहाँहरू पल्लो रुममा हुनुहुन्छ। अनि म के भन्नु थिएँ, उहाँहरू पल्लो रुममा हुनुहुन्छ होइन। सो या त्यही नै थियो आजको बर्थडे भ्लग चाहिँ, यति नै भयो होइन, यति नै थियो। अनि मम्मीको बर्थडे पनि सक्यो। अनि हजुरहरू जो जसले टाइम निकालेर विस गरिदिनु भयो, जो जो आइदिनु भयो, जो जसले गिफ्ट्सहरू पठाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म मम्मीको तर्फबाट। मम्मीलाई आउनु न आउनु भनेको, मम्मी उता गफ गर्नु बिजी हुन्छ क्या, मलाई निन्द्रा लागिसक्यो नि त। अनि सो या त्यही नै हो होइन। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरू सबैजनालाई, जो जसले विस गरिदिनु भयो, जो जसले यहाँ आइदिनु भयो, दुःख मात्रै भयो यत्रो टाढोबाट आएर। अनि जो जसले गिफ्ट पठाइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म मम्मीको तर्फबाट। र आज मम्मीको बर्थडे पनि सक्यो होइन। हामीलाई चाहिँ एकदमै धेरै रमाइलो भयो, रमाइलो गऱ्यौँ। सबै कुरा त भ्लगमा देखाउनु पनि लाइक सकिँदैन नि त। सो सबै कुरा नदेखाए पनि हल्का हल्का हजुरहरूलाई पनि मैले देखाइदिएको छु होइन। सो आज त्यस्तै भयो, बिजी नै भएँ, बिहान उठेदेखिको यता त्यता गर्दा नि ठिक्क भयो क्या। सो गलेर पनि होला निन्द्रा चपचपी लाग्दैछ क्या। सो या त्यही नै थियो आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र धेरै धेरै माया दिनु होला। म यसरी नयाँ नयाँ भिडियो लिएर आउने कोसिस गर्छु। त्यतिन्जेलको लागि bye, see you next video.